साथीहरू, आज जेठको 10 आइतबार, हजुर आज पनि सरकारले छुट्टी दिने यानि आइतबार पनि छुट्टी हुने दिन रहेको छ। र आज तपाईहरुलाई मैले डे नम्बर 3 को काजी त्यसैगरी मितजु मुभीको so counter advance booking all over नेपालको प्रुफको साथमा तपाईहरुलाई मैले देखाउन चाहन्छु। र यहाँनिर काजी यानि विपिन कार्की र कजिनी यानि केकी अधिकारी, हजुर दुईजना कलाकार हल भिजिटमा घुमिराख्नु भएको थियो। हिजो शनिबारको दिनको एकदमै ठिकठाकै देखिरहेको थियो। त्यसै गरी यहाँनिर मितजु मुभी यानि सौगात मल्ल, दयाहाङ राई र टेरिया मगर यानि टेरिया मगर पनि हल भिजिट गरिराख्नु भएको छ। र तपाईहरुलाई आज यो दुईवटा मुभीको सो काउन्टर एडभान्स बुकिङ देखाउनुको साथसाथमै यहाँनिर फेरि 5 करोड 25 लाख कमाइ गरिसकेको मुभी, तेस्रो हप्ता रनिङ गरिरहेको लाली बजार, हजुर यो लाली बजारको पनि तपाईलाई मैले आज यो भिडियोबाट सो काउन्टर एडभान्स बुकिङ देखाउनेवाला छु। एकदमै राम्रो गरिराखेको छ यसले। र तपाईहरु यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब तपाईहरुलाई मैले सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजाँदैछु। भिडियो इन्जोय गर्नुहोस् है त।
साथीहरू, आज आइतबारको डे नम्बर 3 को काजी, त्यसै गरी मितजु र तेस्रो हप्ता रनिङ गरिरहेको लाली बजारको मैले सो काउन्टर एडभान्स बुकिङ हेर्नको लागि अल नेपालका सिनेमा घरतर्फ आइसकेको छु। सर्वप्रथम म लाली बजारको हेर्न चाहन्छु, जसले चाहिँ हिजो 118 सो थियो भने आज चाहिँ पाएको छ 125 सो। यसो एकदमै बढेर गइरहेको छ, कलेक्सन पनि राम्रो गरेको छ। ओसिस वनगङ्गा कपिलवस्तुमा के कस्तो छ बिहानको सो 4 बजे दिउँसोको, त्यसरी ओम्याक्स सिनेमामा के कस्तो छ हेर्दैछु मैले यहाँ। त्यसै गरी आयना देवचोलीको हेर्दैछु के कस्तो गरिरहेको छ लाली बजारले। आयना देवचोली। एसके सिनेमाको हेर्दैछु के कस्तो छ एसके सिनेमा। इलाइट सिनेमाको हेर्दैछु के कस्तो छ, इलाइट सिनेमामा ठिकठाकै देखिरहेको छ। इलाइटको हेर्दैछु अर्को, इलाइटमा पनि। त्यसै गरी क्युएफएक्स छायामा हेर्दैछु के कस्तो छ, छायाको राम्रै छ यहाँ। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु। त्यसरी रञ्जना सिनेप्लेक्सको हेर्दैछु के कस्तो छ, रञ्जनाको रातिको 8:30 बजेको। लाली बजार स्वस्तिमा खड्का आइएनआई बुटोलको हेर्दैछु के कस्तो छ, बुटोलमा राम्रै छ यहाँनिर, बुटोलमा ठिकठाकै देखाएको छ, 30% देखिरहेको छ। रातिको सो 5 बजेको हेर्दैछु के छ। त्यसै गरी बिग मुभीमा हेर्दैछु, एकदमै राम्रो बिग मुभीमा पनि ठिकठाकै छ यहाँनिर, हाउसफुलै हुन लागेको छ। त्यसै गरी 11:30को यानि लाली बजारले चाहिँ राम्रै गरिरहेको छ है। भिएफएक्स दाङ सौडीखोलाको हेर्दैछु के कस्तो छ, सौडीखोलाको साँझ 7:55को हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसरी क्युएफएक्स लबिममा हाउसफुल छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी क्युएफएक्स सिभिलमा हेर्दैछु के कस्तो छ, 12 बजे दिउँसोको, दिउँसो 12 बजेको के कस्तो छ, राम्रै छ। पाथिभरा सिने प्लाजा बिर्तामोडको हेर्दैछु के कस्तो छ बिर्तामोडमा। त्यसै गरी क्युएफएक्स सिनेमा सिजी मल भरतपुर, बीम्याक्स दमकमा हेर्दैछु के कस्तो छ, इन्फिनिटी मुभी के कस्तो छ। त्यसै गरी क्युएफएक्स वान स्टोप बिर्तामोडमा हेर्दैछु के कस्तो छ, हाउसफुल छ यहाँनिर पनि। क्युएफएक्स जलवा नारायणघाटमा हेर्दैछु। त्यसै गरी फ्रेन्ड सिनेमा धरानमा हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसरी म्याट टाउन पोखराको हेर्दैछु के छ, राम्रै छ यहाँनिर पनि। त्यसै गरी 4:45 ठिक छ यहाँनिर। क्युएफएक्स बुटोलको हेर्दैछु के कस्तो छ, बुटोलको राम्रो छ, हाउसफुल छ यहाँनिर बुटोलमा। 3:15मा हेर्दैछु के कस्तो छ यहाँनिर, राम्रै छ यहाँनिर पनि। क्युएफएक्स छायामा हेर्दैछु, टाइडमल पोखरा छायाको। त्यसरी फ्रेन्ड सिनेमा इलामको हेर्दैछु के कस्तो छ, इलामको, इलाममा के कस्तो गरिरहेको छ लाली बजार। त्यसै गरी किर्तिपुर सिनेप्लेक्सको हेर्दैछु के कस्तो छ साथीहरू, किर्तिपुर सिनेप्लेक्स राम्रै छ। वान सिनेमा कालीमाटीको हेर्दैछु के कस्तो छ, ठिकठाकै छ यहाँनिर। त्यसरी सिडिसी सुन्धारामा हेर्दैछु के कस्तो भइरहेको छ। त्यसरी आयाना विश्व ज्योति मलको हेर्दैछु। एफकिपमा हेर्दैछु के कस्तो छ, एफकिपको ठिक छ यहाँनिर पनि। 5 बजेको एफकिपमा हेर्दैछु के कस्तो छ। क्युएफएक्स सिनेफ्लेक्स इटरीको हेर्दैछु। त्यसरी शुभकामना बनेपाको हेर्दैछु के कस्तो छ बनेपाको। आइएनआई सिमरामा हेर्दैछु के कस्तो छ। सिटी सिनेमा को हेर्दैछु विराटनगरको। त्यसरी जिएसएफ सिनेमाको। त्यसरी बिएसआर मुभीको हेर्दैछु के छ लाली बजारको। 125 सो एकदमै हाइएस्ट सो लगेर गइरहेको छ अझ तेस्रो हप्ता चल्दा पनि। फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु के कस्तो गरिरहेको छ बुटोलमा। जय नेपाल जुन चाहिँ नयाँ एड भएको छ अहिले, एकदम राम्रो छ। जय नेपालमा 5:45 साँझको हेर्दैछु लाली बजार। त्यसै गरी क्युएफएक्स भक्तपुरको हेर्दैछु के कस्तो छ, भाटभटेनीको राम्रै छ यहाँनिर। भक्तपुर भाटभटेनी 3:30 बजे, 2:30 बजे पनि राम्रै छ अहिले है, एकदमै राम्रो गरेको छ। सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हेर्दैछु के कस्तो छ यहाँनिर लाली बजारको। सिने रोयल नेपालगञ्जमा हेर्दैछु के कस्तो छ नेपालगञ्जको, सिने रोयल नेपालगञ्ज। त्यसै गरी 3:15 सिने रोयल नेपालगञ्जको हेर्दैछु। वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु, राम्रै छ यहाँनिर। 2:45 वान सिनेमा न्यू बानेश्वर, यो पनि ठिकठाकै छ। आइएनआई एनबी सेन्टरको हेर्दैछु। क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु के कस्तो छ साथीहरू नेपालगञ्ज।
त्यसै गरी म्याङ्गो जनज्योति, त्यसरी विराट सिनेको हेर्दैछु के कस्तो छ विराट सिनेमा। आइएनआई लोटसको हेर्दैछु के कस्तो छ। काउसुती सिनेम्याक्सको हेर्दैछु के छ। त्यसै गरी डिएमको हेर्दैछु के छ लाली बजारको। साथीहरू, आज 125 सो एकदमै राम्रो 30%को अकुपेन्सी देखिएको छ। अब म हेर्न चाहन्छु काजी मुभीको विपिन कार्की, के के अधिकारी र त्यसपछि मैले अन्य। त साथीहरू, काजीले लगाएको थियो 100 सो, हिजो 100वटा सो थियो भने आज यसको 75, 75वटा सो मात्रै छ। डिएममा हेर्न चाहन्छु के कस्तो गरिरहेको छ डिएमले। त्यसै गरी काउसुती सिनेम्याक्सको हेर्न चाहन्छु काजीको के कस्तो भइरहेको छ। त्यसरी आइएनए लोटसको हेर्दैछु काजीको के कस्तो भइरहेको छ। लोटसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, काजी खाली नै देखिरहेको छ। विराट सिनेको हेर्दैछु के कस्तो छ विराट सिनेमा, म्याङ्गो जनज्योति, त्यसरी क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु के कस्तो छ। त्यसरी आइएनआई एनबी सेन्टरको हेर्दैछु के कस्तो भइरहेको छ एनबी सेन्टर। वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु, राम्रो छ यहाँनिर। वान सिनेमा न्यू बानेश्वर 1:15 ठिकठाकै छ। सिने रोयल नेपालगञ्जको हेर्दैछु। क्युएफएक्स भक्तपुरको हेर्दैछु के कस्तो छ यहाँनिर, राम्रै छ यहाँनिर पनि। क्युएफएक्स भक्तपुरको हेर्दैछु के कस्तो छ यहाँनिर। जय नेपाल, जय नेपालको के छ त अब यहाँ नयाँ हल। त्यसै गरी बिएसआर मुभीको, जिएसएफ सिनेमा काजी, सिटी सिनेमा विराटनगर 10 बजे बिहानको, आइएनआई सिमरा 75 सो, सोजहरू घट्दै गइरहेको चाहिँ तेस्रो हप्ता लागेको सो यानि लाली बजार बढ्दै गइरहेको छ, भर्खरै 2 दिन भएको लागेको घट्दै गइरहेको छ। क्युएफएक्स सिनेफ्लिक्स इटरी दर्शकको डिमान्ड अनुसार नै हलहरूले सो दिने हो। एफके भेरिया आइएनआई विश्व ज्योति हेर्दैछु। त्यसै गरी सिडिसी सुन्धारा हेर्दैछु के कसो छ यहाँनिर काजीको। वान सिनेमा कालीमाटी हेर्दैछु। त्यसै गरी कीर्तिपुर सिनेफ्लिक्स के कस्तो गरिराखेको छ कीर्तिपुर सिनेफ्लिक्सले। त्यसै गरी क्युएफएक्स ट्राइडमल, क्युएफएक्स सिनेमा ट्राइडमल पोखरा, क्युएफएक्स बुटोलको हेर्दैछु के छ यहाँनिर क्युएफएक्स बुटोल। त्यसै गरी फ्रेन्ड सिनेमा धरान, त्यसै गरी क्युएफएक्स जलमा नारायणघाट हेर्दैछु के कस्तो छ यहाँनिर। क्युएफएक्स वान स्टप बिर्तामोडको हेर्दैछु के छ यहाँनिर बिर्तामोडको। इन्फिनिटी मुभीमा हेर्दैछु के कस्तो छ। त्यसै गरी डिएमको हेर्दैछु, डिम्याक्स, क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछु के कस्तो छ साथीहरू। पाथीभरा सिने प्लाजा बिर्तामोडको हेर्दैछु के कस्तो छ काजीको यहाँनिर। त्यसै गरी क्युएफएक्स सिभिलको हेर्दैछु लेजर के कस्तो गरिरहेको छ, लेजरले एकदमै ठिकठाकै देखाइरहेको छ। क्युएफएक्स लबिममा हेर्दैछु के कस्तो छ यहाँनिर काजीको, विपिन कार्की, के के अधिकारी, भिएफएक्स दाङ सौडीखोलाको 5:15, बिग मुभीमा पनि एउटा मात्रै सो 4:30 बजेको। त्यसरी आइएनआई बुटोलमा हेर्दैछु के कस्तो छ 7 बजे बिहानको। त्यसै गरी रञ्जना सिनेप्लेक्स 2:45, रञ्जनाको 5:45को हेर्दैछु के कस्तो छ। क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु लेजरको के कस्तो गरिरहेको छ। क्युएफएक्स छायामा हेर्दैछु के कस्तो छ यहाँनिर। इलाइट सिनेमा इटरीको हेर्दैछु के कस्तो गरिरहेको छ इटरीले। त्यसरी एसके सिनेमा पहलामपुरको हेर्दैछु के कस्तो छ यहाँनिर, खाली देखाइरहेको छ। आइएनआई देवचोली, त्यसरी ओसिस वनगङ्गा कपिल वस्तुको हेर्दैछु। त्यसै गरी क्युएफएक्स स्काइलाइन वीरगन्जको हेर्दैछु के कस्तो छ। क्युएफएक्स अपेक्स मल दमौलीको हेर्दैछु के छ। बमेल पुल बजार बनेपाको के कस्तो छ। त साथीहरू, आज काजीको खासै देखिएन, हिजोको भन्दा पनि झन् कमै देखिरहेको छ यसको। अब हामी जाँदैछौँ मितजु। त साथीहरू, हिजो मितजुले 152 सो लगेको थियो भने आज यसले पाएको छ 118 है त, 152बाट 118मा झरेको छ। बमेल सिनेमा पुल बजार बनेपाको हेर्दैछु के छ। त्यसै गरी क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्दैछु 12 बजे दिउँसोको। त्यसै गरी ओसिस वनगङ्गा कपिलवस्तुको हेर्दैछु। त्यसै गरी आइएनए देवचुल्लीको हेर्दैछु के कस्तो छ। देवचुल्लीमा यो मितजु मुभीको के कतिको बुकिङ छ। त्यसै गरी आइएनए देवचुल्ली हेरिसकेँ। त्यसै गरी एसके सिनेमा पहलामपुरको हेर्दैछु के कस्तो छ। त्यसै गरी इलाइट सिनेमा इटरीको हेर्दैछु के कस्तो छ। त्यसै गरी क्युएफएक्स छायामा हेर्दैछु के छ यहाँनिर। देहाङ राई, सोगात मल्ल, टेरिया मगर डेब्यू फिल्म, त्यसरी शिशिर बाङ्डेल, रञ्जना सिनेफ्लेक्स, त्यसै गरी आइएनआई बुटोल राम्रै छ यहाँनिर। आइएनआई बुटोलको हेर्दैछु यहाँ पनि कस्तो छ। बिग मुभीको हेर्दैछु के कस्तो छ। बिग मुभीमा राम्रो छ यहाँनिर है। बिग मुभीमा सोच यसले एकदम राम्रो दिएको छ। काजीलाई एउटा मात्रै थियो, चार चारवटा छन्। 2:30 बजेको हेर्दैछु, बिग मुभी ठिकठाकै छ। भिएफएक्स सङ्गडीको लागि यहाँ पनि चार चारवटा सो दिएको छ दाङमा। 5:30को हेर्दैछु के छ साँझको। त्यसरी क्युएफएक्स लबिममा हेर्दैछु के कसो छ यहाँनिर। त्यसरी क्युएफएक्स सेभेलमा हेर्दैछु के कस्तो छ। पाथीभरा सिने प्लाजा बिर्तामोडको हेर्दैछु के कस्तो छ। क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको हेर्दैछु।
डीम्याक्स दमकको हेर्दैछु, राम्रै छ। इन्फिनिटी मुभी, त्यसै गरी क्युएफएक्स वान स्टप बिर्तामोडको हेर्दैछु, क्युएफएक्स जलमा नारायणघाटको हेर्दैछु। त्यसै गरी फ्रेन्ड सिनेमा धरानको हेर्दैछु के कसो छ यहाँनिर धरानमा। क्युएफएक्स बुटोलको हेर्दैछु के कसो छ, बुटोलको राम्रै छ है। क्युएफएक्स सिनेमा टाडमल पोखराको हेर्दैछु के कसो छ साथीहरू पोखरामा। किर्तिपुर सिनेप्लेक्स 8:30 बजे बिहानको, किर्तिपुरकै फेरि 1:45 को साँझको हेरौँ के छ। वान सिनेमा कालीमाटीको हेर्दैछु के कसो छ। वान सिनेमामा वान सिनेमा 2-3 बजेको दिउँसोको। मितजु सिडिसी सुन्धारामा हेर्दैछु के छ मितजुको। त्यसै गरी आइएनआई विश्वज्योतिको हेर्दैछु के छ यहाँनिर। एफकिपमा हेर्दैछु चाबेलको, एफकिप चाबेलमा 2:15 को हेर्दैछु के कस्तो छ, राम्रै छ यहाँनिर। क्युएफएक्स सिनेफ्लिक्स इटरीमा हेर्दैछु के कस्तो छ, सिनेफ्लिक्स इटरीको हेर्दैछु 6 बजे साँझको। त्यसै गरी शुभकामना बनेपाको हेर्दैछु। त्यसै गरी आइएनआई सिमराको हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसरी सिटी सिनेमाको हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसै गरी जिएसएफ सिनेमाको बियासर मुभी हेर्दैछु। त्यसरी जय नेपालको हेर्दैछु के छ 3:15 मा जय नेपाल के कस्तो गरिरहेको छ काजीकोले। त्यसरी क्युएफएक्स भक्तपुर भाटभटेनीको हेर्दैछु के छ, भाटभटेनी भक्तपुर राम्रो देखाइरहेको छ। सिनेरोयल नेपालगञ्जको हेर्दैछु के छ यहाँनिर। नेपालगञ्जमा तहल्का मचाउनु पर्ने हो। अब यो चाहिँ मङ्गलबारकै बुकिङ हुन्छ होला राम्रो। त्यसरी वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु। त्यसै गरी आइएनआइएनबी सेन्टरको हेर्दैछु के कस्तो छ। त्यसै गरी विश्वज्योति बागेश्वरीको हेर्दैछु, बागेश्वरी नेपालगञ्ज। म्याङ्गो जनज्योति पर्सा चितवन। विराट सिनेको हेर्दैछु के छ मितजु मुभीको। आइएनआई लोटसको हेर्दैछु मल, लोटस मल। त्यसरी काउसुती सिनेम्याक्स, त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हेर्दैछु के कस्तो भइरहेको छ। त्यसरी फ्रेन्ड सिनेमा धरानको हेर्दैछु बुटोल, फ्रेन्ड सिनेमा इलाम। त्यसै गरी म्याटन पोखराको हेर्दैछु के छ 118 सो। ओम्याक्स दमक, ओम्याक्सको के कस्तो भइरहेको छ। त्यसै गरी क्युएफएक्स रासिङ मलको हेर्दैछु। त साथीहरू आज मितजुको पनि अलिकति कमै देखाइरहेको छ। सबभन्दा राम्रो चाहिँ लाली बजारको सो पनि धेरै र बुकिङ पनि राम्रो देखेको छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, अर्को भिडियो फेरि ल्याउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै आजको लागि यस भिडियोदेखि बिदा माग्न चाहन्छु। हस्त।